दुग्धजन्य वस्तु बिक्री नभएर सङ्कट झेलिरहेको डेरी व्यवसायीहरूमा सुधारको आशा पलाएको छ। डेरीबाट उत्पादन गरिएका नौनी घिउ, छुर्पी र पाउडर दूधको बिक्री बढ्न थालेपछि व्यवसायीमा आशा पलाएको हो। नेपाल डेरी एसोसिएसनका वरिष्ठ उपाध्यक्ष राजन चिमरियाले मौजदातमा रहेका दुग्धजन्य पदार्थको दशैं तिहारसम्म 50 देखि 60% खपत हुने बताएका छन्। विगतमा सरकारले दुग्धजन्य पदार्थ आयातमा प्रतिबन्ध लगाएसँगै यहाँ उत्पादित सामग्रीले बजार पाएको हो। कोशी प्रदेशमा सहकारी र निजी डेरीले किसानबाट सङ्कलन गरेको दुधको भुक्तानी एक महिना मात्रै होल्ड गरेर सबै भुक्तानी गर्दै आएको बताएका छन्। यसका कारण किसान पनि उत्साहित बनेका छन्। 6 महिनासम्म कोशीका डेरी उद्योगमा नौनी घिउ, एसएमपी र छुर्पीको मौजदात 5 लाख केजी भन्दा ज्यादा थियो। भारतीय दुधको आयात घटेसँगै आन्तरिक खपतमा स्थानीय उत्पादन र उद्योगीलाई पहिलो प्राथमिकता दिने सरकारको निर्णयले हाल व्यवसायमा सुधार आएको उनले बताएका छन्। उनले कोभिड महामारीपछि ठूला गाई फार्म धमाधम बन्द हुन थालेको पछि हाल दुध उत्पादन घटेको बताएका छन्। उनले यहाँ उत्पादित छुर्पी भने अन्तर्राष्ट्रिय बजारमा सहज रूपमा निर्यात भइरहेको बताएका छन्। छुर्पी जस्तै घिउ, बटर र पाउडर दुध निर्यातमा समेत सरकारले गम्भीर भएर पहल गर्न आवश्यक रहेको उपाध्यक्ष चिमारियाको भनाइ छ। उनका अनुसार देशभर हाल 8,50,000 लिटर खुवा दुधको दैनिक कारोबार हुँदै आएको छ। यसमध्ये कोशी प्रदेशमा मात्रै 3,50,000 लिटरको कारोबार हुने गरे पनि 45 करोड बढीको बटर नौनी अझै मौजदात रहेको उनको भनाइ छ।